नमस्कार, गुगल सेट 10 को एक्सेल टास्क सोल्युसनमा यहाँहरूलाई पुनः स्वागत छ। गुगल सेट 10 मा एक्सेल सम्बन्धी टास्क चाहिँ यस्तो दिएको छ। यो पेरोल हैन, स्यालेरी सिट यो टास्क दिएको छ भने यसलाई चाहिँ यसका टास्कहरू, यसका क्राइटेरियाहरू, यसका एक्टिभिटीहरू चाहिँ यस्तो रहेको छ। जस्तो स्यालेरी सिटमा हाम्रो इम्प्लोइ नम्बर छ, नेम छ, त्यसपछि डेस्टिनेसन छ, डिपार्टमेन्ट छ, बेसिक स्यालेरी, टिए भनेको travel allowances, DA day allowances, HRA house rent allowances, PF provident fund कर्मचारी सञ्चय कोष पनि भन्छ हैन। अनि त्यसपछि अर्को IT भनेको इन्कम ट्याक्स आयकर, अनि अर्को छ CIF citizen investment fund हैन, नागरिक लगानी कोष पनि भन्छ। अनि ग्रस स्यालेरी खुद स्यालेरी यो भयो। अनि त्यसपछि टोटल डिडक्टेड भनेको जम्मा कट्टी, जस्तो यो पिएफ IT CF यिनी भनेको कट्टी हुने चिज हुन्, यसलाई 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 जोडे टोटल डिडक्टेड जम्मा कट्टी आउँछ। अनि अर्को छ नेट पे, यो ग्रस स्यालेरीबाट जम्मा कट्टीलाई घटाउने हो भने नेट पे आउँछ। अब यो क्वेसनमा पनि सोधेको छ। अब बेसिक स्यालेरीमा कति राख्ने, टिएडिएमा कति राख्ने, डिएमा कति राख्ने, एचआरएमा कति राख्ने, पिएफमा कति राख्ने, आइटीमा कति राख्ने, सिआइएफमा कति राख्ने, ग्रस स्यालेरीमा कति राख्ने, टिएडिएमा कति राख्ने, नेट पेमा कति राख्ने, त्यो सबै यहाँ यसरी दिएको छ। जस्तो क्यालकुलेट एज फलोइङ क्राइटेरिया भन्छ। अब बेसिक स्यालेरीमा पनि यदि म्यानेजर छ भने 18,000, यदि अकाउन्ट छ भने 15,000 र यदि टाइपिस्ट छ भने 14,000 है। अब बेसिक स्यालेरीमा पनि हामीले इफ कन्डिसनको फर्मुला लगाउनु पर्ने भयो। बेसिक स्यालेरीमा पनि इफ कन्डिसनको फर्मुला लगाउनु पर्ने भयो, किनकि यदि म्यानेजर छ भने 18,000, यदि अकाउन्टेन्ट छ भने 15,000, यदि टाइपिस्ट छ भने 14,000। त्यो क्राइटेरिया कारणले हामीले बेसिक स्यालेरीमा पनि फर्मुला लगाउनु पर्ने भयो। अब यसले यो अलिकति सजिलो पनि छ, किनभने सबै यहीँ उल्लेख गरिदिइसकेको छ। जस्तो टिएडिएको, टिएको, एचआरएको, पिएफ सबै दिइसकेको छ। अब यसलाई हामीले अलिकति फर्मुलेसन गर्न मात्रै बाँकी छ। सबभन्दा पहिले म यो बेसिक स्यालेरीको क्राइटेरियालाई फर्मुलेसन गर्दैछु। म्यानेजरको लागि यदि म्यानेजर छ भने 18,000, अकाउन्टेन्ट छ भने 15,000, टाइपिस्ट छ भने 14,000 भनेको छ। जस्तो यसमा गएर इफ यदि यो डेस्टिनेसन है, यदि यो बराबर, अब म्यानेजर भने त त्यो टेस्ट हो, टेस्टलाई हामीले कोष्ठमा राख्नु पर्यो। यदि यो छ भने एमएनजिआर छ भने, यदि यो छ भने के हो त हैन, यो छ भने यसको रिजल्ट कति हो, 18,000 हो, 18,000 हो। हामीले एउटा क्राइट एउटा सक्यौँ, अब यो गर्नु छ है, यो गर्नु छ। त्यसै गरी कमा इफ यो बराबर जस्तो एसिसिटी, यो त टेस्ट हो, टेस्टलाई त जहिले पनि इन्भर्टेड कमामा राखिन्छ। एसिसिटी छ भने यदि यो एसिसिटी भयो भने त्यसको रिजल्ट के हुन्छ, 15,000 हुन्छ। कमा हामीले यो पनि सक्यौँ। अब यो कन्डिसन बाँकी छ र यदि यो बराबर इन्भर्टेड कमा टिवाइपिएस टाइपिस्ट छ भने कति, 14,000। एकचोटि फेरि हेर्नुहोस्। जस्तो यदि C2 को ठाउँमा यदि म्यानेजर हुन्छ भने 18,000, यदि अकाउन्ट हुन्छ भने 15,000 र टाइपिस्ट हुन्छ भने 14,000। यसमा 18,000 बेसिक स्यालेरी आयो, किनकि यहाँ म्यानेजर छ।
क्वेसनले पनि हामीले यो म्यानेजरलाई कति दिने भनेको छ, 18,000 दिने भनेको छ, त्यस कारण 18,000 आयो। जस्तै तलतिर तान्दै गएमा जस्तै अकाउन्टलाई 15,000 आयो। अकाउन्टलाई 15,000 किन आयो भने यो क्राइटेरियाले काम गर्यो त्यहाँ है। यदि यो ठाउँमा अकाउन्ट छ भने 15,000 दिने भन्ने यो क्राइटेरियाले यहाँ मिट गर्यो, त्यस कारण यहाँ 15,000 आयो। जस्तै यहाँ 14,000 आयो। अब 14,000 यहाँ के आयो भने यदि यो क्राइटेरियाले काम गर्यो त्यहाँ, यदि C4मा यदि यो ठाउँमा टाइपिस्ट आयो भने 14,000 दिने भनेर राखेको थियौँ, त्यसै कारण यहाँ 14,000 आयो है। यसरी हामीले बेसिक स्यालेरीको चाहिँ राखिसक्यौँ है। एकचोटि फेरि यदि म्यानेजर हो भने, यदि यो C2 यदि यो म्यानेजर हो भने 18,000, यदि यो अकाउन्ट हो भने 15,000, अनि यदि यो टाइपिस्ट हो भने 14,000। अब टिए को फर्मुलेसन गर्नु छ, टिए हैन, टिए को फर्मुलेसनमा के भनेको छ भने 20% अफ बेसिक स्यालेरी। यसमा if condition लाग्दैन, किन लाग्दैन भने कुनै पनि क्राइटेरिया दिएन। 20% अफ बेसिक स्यालेरी भनेपछि सबैलाई 20% हुने भयो। यति भए पनि 20% नत्र 20% हुन्न भन्ने कन्डिसन यहाँ छैन है। जस्तो मानौँ कि 18,000 भन्दा माथि भयो भने 20% नत्र 0, यस्तो यस्तो खालको आइदिएको भए हामीले इफ लगाउनु पर्ने हुन्थ्यो। यहाँ कुनै पनि कन्डिसन आएन हैन, बेसिक स्यालेरीको 20% मात्रै बन्यो भने यहाँ कुनै पनि कन्डिसन आएन, सबैलाई 20% हुने भयो है, अललाई 20% हुने भयो। त्यस कारण यहाँ इफ लगाउनु परेन। बेसिक स्यालेरी भनेको यो बेसिक स्यालेरीको 20%। अब त्यसै गरी अब यो डिए को बारेमा यहाँ क्वेसनले केही पनि बोलेको छैन, डिए अलाउन्सेस केही पनि बोलेको छैन। अब अहिले केही पनि बोलेको छैन भने टिए को आधारमा त्यही डिए को पनि त्यही नै राखिदिउँ हामीले, बराबर बेसिक स्यालेरीको 20% नै राखिदिउँ। अब एचआरए हाउस रेन्ट अलाउन्सेसको बारेमा इक्जाम क्वेसनले के बोलेको छ भने 10% of basic salary, 10% basic स्यालेरीको 10% त दिने, तर सबैको लागि भन्यो यहाँ भनेन, म्यानेजरको लागि मात्रै भने, क्राइटेरिया आइदियो है। म्यानेजर छ भने म्यानेजरको लागि 10% हाउस रेन्ट अलाउन्सेस दिने, अरूलाई नदिने भने इफ आउने भयो भए। माथि इफ किन आएन भने यहाँ कुनै पनि कन्डिसन दिएन, 20% अफ बेसिक स्यालेरी यहाँ कुनै पनि कन्डिसन आएन, सबैलाई 20% भन्यो। तर यहाँ 10% बेसिक स्यालेरीको 10% त भन्यो, तर कसलाई दिने भन्यो, म्यानेजरलाई मात्र दिने भन्यो है, अरूलाई नदिने भयो। यदि म्यानेजर छ भने बेसिक स्यालेरीको 10% पाउँछ, न अरूले पाउनन् यदि म्यानेजर छ भने है। त यदि भन्ने आइसक्यो, त्यहाँ कन्डिसन आइसक्यो, क्राइटेरिया आइसक्यो भनिसकेपछि इफ लाग्ने भयो। अब यसलाई हामीले फर्मुलेसन गरौँ है, बराबर इफ यो है, यो म्यानेजर छ भने बराबर इन्भर्टेड कमा टेस्ट त होइन, MNGR manager छ भने, यदि यो छ भने यसको रिजल्ट के हुन्छ त, यसको 20% हुन्छ। यदि भएन भने के हुन्छ, 0 हुन्छ, किनकि अरूलाई त नदिने भनेको छ। यदि यो C2 भनेको यो होइन, यो अहिले C2 हो, यदि यो म्यानेजर छ भने, यदि यो भयो भने बेसिक स्यालेरीको 20%, यो भएन भने 0, किनकि यसमा त म्यानेजरलाई मात्रै दिने भनेको छ, अरूलाई त नदिने भनेको छ। त्यसकारण म्यानेजर हो भने बेसिक स्यालेरीको, म्यानेजर हो भने बेसिक स्यालेरीको 20% पायो, म्यानेजर होइन भने पाएन, 0, सरी 20% रहनेछ, 10% है, 10%, 10%। अब अर्को आयो PF provident fund. PF provident फन्डमा के बोलेको छ भने 20% अफ बेसिक स्यालेरी, बेसिक स्यालेरीको 20%, तर यसलाई उसलाई भनेको छ छैन, कुनै पनि क्राइटेरिया दिया छैन भनेपछि यो सबैलाई 20% लाग्ने भयो। भन्नु पर्दा त यहाँ कुनै पनि क्राइटेरिया भएन, कुनै पनि क्राइटेरिया भएन भने यसमा हामीले इफ लगाउनु परेन है। यसमा गएर बराबर बेसिक स्यालेरीको कति 20% इन्टर। अब त्यसै गरी IT income tax, income ट्याक्समा के भन्यो भने 13% of basic salary, basic स्यालेरीको 13% त हो, तर यहाँ इफ पनि आइसक्यो, यदि gross salary is more than 20,000, 13% basic स्यालेरीको 13% IT त काट्ने, तर यदि ग्रस स्यालेरी 2000 के अरे 20,000 भन्दा माथि छ भने मात्रै काट्ने, नत्र नकाट्ने भन्यो भने यहाँ if condition लाग्ने भयो है। जस्तै यसमा if condition लागेन, किन लागेन भने 20% अफ स्यालेरी, बेसिक स्यालेरीको 20% लाग्ने भयो, तर यसलाई उसलाई भनेन, सबैलाई लाग्ने भयो। तर यहाँ बेसिक स्यालेरीको 13% त लाग्ने भयो, तर कसलाई लाग्ने भयो? यदि कसैको ग्रस स्यालेरी 20,000 भन्दा माथि छ भने राख्ने भयो। यदि भन्ने त क्राइटेरिया आयो, कन्डिसन आयो, कन्डिसन आउने बित्तिकै इफ लाग्छ, त्यस कारण हामीले इफ लगाउनु पर्ने भयो है। बराबर इफ यदि अब ग्रस स्यालेरी कहाँ छ? यहाँ पछाडि छ। यदि ग्रस स्यालेरी यदि यो 20,000 भन्दा माथि छ भने, यदि यो 20,000 भन्दा यदि ग्रस स्यालेरी 20,000 भन्दा माथि भयो भने के गर्ने त? क्वेसनले के भनेको छ? ग्रस स्यालेरी 20,000 भन्दा माथि भयो भने के भनेको छ? बेसिक स्यालेरीको 13% भनेको छ। बेसिक स्यालेरीको 13% भनेको छ। यदि यो भयो भने बेसिक स्यालेरी भनेको त यो, बेसिक स्यालेरी भनेको यो, यसको कति? 13%, 13%। यदि यो भएन भने भनौँ मतलब 20,000 भन्दा कम भयो, यो भएन भने के हुन्छ त? 0। किनकि अरूलाई त नगर्ने भनेको छ, अरूलाई त नगर्ने भनेको छ। 13% गर्ने कसलाई गर्ने? 20,000 भन्दा माथिकोलाई गर्ने। यदि त्योभन्दा अरू छैन भने नगर्ने, 0 है। 20,000 भन्दा माथि छ, 20,000 भन्दा माथि छ भने यो हुने भयो बेसिक स्यालेरीको 13%। अब छैन भने 0 हुने भयो है। छ भने यो छ भने यो छ भने यो हुने भयो, यदि यो छैन भने यो हुने भयो 0 है। अब सीआईएफ को बारेमा के बोलेको छ भने 10% of basic salary, 10% of basic salary, basic स्यालेरीको 10%, तर यसलाई उसलाई भनेको छैन, कुनै पनि क्राइटेरिया छैन, कुनै पनि कन्डिसन छैन, सबैलाई दिने, त्यसकारण यसमा इफ लगाउनु परेन। बराबर बेसिक स्यालेरीको 10% आयो। अब ग्रस स्यालेरीको बारेमा बोलेको छ। ग्रस स्यालेरी कसरी आउँछ भने sum of basic salary, TA, DA, HRA। Basic स्यालेरीलाई, टिएलाई, डिएलाई, एचआरएलाई जोड्ने हो भने चाहिँ ग्रस स्यालेरी आउँदो रहेछ। अब हामीले जोडौँ यसमा गएर बराबर सम है basic salary, TA, DA, HRA. अब यसमा टोटल डिडक्टेड जम्मा कट्टी कसरी आउँछ भनेको छ यसले यहाँ टिरेको भनेपछि sum of PF, IT, CIF भनेपछि पिएफलाई, आइटीलाई, सिआइएफलाई जोड्ने हो भने टोटल डिडक्सन आउँछ भनेको छ। त्यसकारण बराबर सम पिएफ, IT, CIF, यिनी कट्टी हुने रकम हुन् है, यिनीहरू कट्टी हुने रकम हुन्, इन्टर आयो। अब नेट पेमेन्ट कसरी आउँछ त भने यसले बोलेको छ नेट पेमेन्ट आउने भनेको difference of gross salary and total deduction भनेपछि ग्रस स्यालेरीबाट टोटल डिडक्सन घटाउने हो भने नेट पे आउँछ। ग्रस स्यालेरीबाट माइनस टोटल डिडक्सन गर्ने भने नेट पे आयो। अब यसरी सिलेक्ट गरेर यसलाई फिल गरिदिनुहोस् कन्ट्रोल डी राखेर। क्वेसनले यति नै बोलेको छ, यति नै मागेको छ क्वेसनले। र यसलो फर्मुलालाई चाहिँ तल कपी गर्न नबिर्सिनु होला है। जस्तो बेसिक स्यालेरीदेखि चाहिँ हामीले फर्मुला युज गरेका छौँ भने बेसिक स्यालेरीदेखि यसरी सिलेक्ट गर्नुहोस् अनि कपी गरिदिनुहोस् अनि राइट क्लिक गरेर पेस्ट स्पेसमा गएर ट्रान्सपोज गरिदिनु भयो भने हामीले यो टाइप गर्ने झन्झट गर्नु पर्दैन, सिधै आइहाल्छ। अब त्यसपछि बेसिक स्यालेरीको फर्मुला सिलेक्ट गरेर कन्ट्रोल सी इन्टर अनि एक स्पेस हानेर पेस्ट गरिदिनुहोस् है। अनि त्यसै गरी टिएको फर्मुला सिलेक्ट कन्ट्रोल सी इन्टर अनि एक स्पेस हानेर पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि डिए को पनि त्यसै गरी सबैको यसरी गरी गर्नुहोस्। एचआरए को कन्ट्रोल सी इन्टर अनि एक स्पेस हान्नुहोस्, कन्ट्रोल बी हान्नुहोस्। त्यसै गरी पिएफ को पनि यसलाई कन्ट्रोल सी इन्टर एक स्पेस पेस्ट। IT को कन्ट्रोल सी एक स्पेस हान्नुहोस्, एन्टर। सिआइएफ सबैलाई यसै गरी कपी पेस्ट गर्नुहोला। यो सँगै हाम्रो टास्क सकिएको छ। यदि तपाईहरुलाई कुनै टास्क गाह्रो लागेको छ भने एकपटक मात्रै हेरेर अलिकति गाह्रो लाग्न सक्छ। त्यसकारण पटक पटक हेर्नुभयो र पटक पटक यही भिडियो अनुसार अभ्यास गर्न बानी पर्नुभयो भने, अलिकति डिडक्टिभ तरिकाले प्र्याक्टिस गर्नुभयो भने त्यति गाह्रो नहोला। कुनै कुनै क्वेसनहरू वास्तवमै गाह्रो हुन्छन् भने कुनै कुनै क्वेसनहरूलाई हामीले आफै गाह्रो ठानिरहेका हुन्छौँ। त्यस्ता आफै गाह्रो ठानिरहेको क्वेसनहरूलाई चाहिँ पटक पटक हेरेर पटक पटक प्र्याक्टिस गरेर सल्भ गर्न थाल्नुभयो भने त्यो बिस्तारै इजी लाग्न थाल्छ र इक्जाममा पनि त्यस्ता खालका क्वेसनहरू आयो भने हामीले तुरुन्तै सल्भ गर्न सक्छौँ। त्यसकारण बढीभन्दा बढी, धेरैभन्दा धेरै अभ्यास गर्ने बानी बसाल्नुहोला। प्र्याक्टिस म्यान पर्फेक्ट भन्ने भनाइ छ। यसैलाई अङ्गीकार गर्दै आफ्नो प्र्याक्टिकल अभ्यासलाई जारी राख्नुहोला। अहिलेलाई यति नै। अब अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। नमस्कार, गुगल सेट 10 को एक्सेल टास्क सोल्युसनमा यहाँहरूलाई पुनः स्वागत छ। गुगल सेट 10 मा एक्सेल सम्बन्धित टास्क चाहिँ यस्तो दिएको छ। यो पेरोल हैन, स्यालेरी सिट यो टास्क दिएको छ भने यसलाई चाहिँ यसका टास्कहरू, यसका क्राइटेरियाहरू, यसका एक्टिभिटीहरू चाहिँ यस्तो रहेको छ। जस्तो स्यालेरी सिटमा हाम्रो इम्प्लोइ नम्बर छ, नेम छ, त्यसपछि डेसिग्नेसन छ, डिपार्टमेन्ट छ, बेसिक स्यालेरी, टिए भनेको travel allowances, DA day allowances, HRA house rent allowances, PF provident fund कर्मचारी सञ्चय कोष पनि भन्छ हैन। अनि त्यसपछि अर्को IT भनेको इन्कम ट्याक्स आयकर,